पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी गाउँपालिका वडा नम्बर 8 स्थित निबुवामा एक युवकको धारिलो हतियार प्रयोग गरी हत्या भएको छ। आज बिहिबार गल्छी 8 निबुवा स्थित एक होटलमा सामान्य विवाद हुँदा स्थानीय निरज पण्डितले धारिलो खुकुरी प्रहारबाट विनोद थापा मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी प्रमुख गौतम मिश्रले जानकारी दिनुभयो। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले पण्डित सहित 6 जनालाई पक्राउ गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता सम्बन्धी विधेयकबारे सरकारवाला विज्ञसँग चरणबद्ध रूपमा परामर्श गरिरहनु भएको छ। विज्ञसँगको परामर्शमा राष्ट्रपति पौडेलले आफू संविधानको संरक्षक, पालक र राष्ट्रिय एकताको प्रवर्धक भएको बताउनुभयो। उहाँले संसदीय व्यवस्था जोगाउन संवैधानिक आधार चाहियो कि चाहिएन भनी जिज्ञासा समेत राख्नु भएको छ। संवैधानिक सङ्कटबाट मुलुकलाई जोगाउन र व्यवस्थालाई बचाउन विधेयक प्रमाणीकरणका लागि केही न केही आधार चाहिने कानुनविदको राय छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुकेश कायस्थको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। बिहिबार सामाजिक सञ्जालबाट उहाँले शोक सन्तप्त परिवार, आफन्त र शुभेच्छुकहरूमा गहिरो संवेदना प्रकट गर्नुभएको हो। आन्दोलनका क्रममा प्रहरीको गोली लागेर घाइते भएका मुकेश 17 वर्षदेखि जिउँदो शहीदका रूपमा अर्धचेत अवस्थामा रहेका थिए। मुकेशको 32 वर्षको उमेरमा बुधबार राति निधन भएको थियो। दैलेखको 8 बीच नगरपालिका 6 को माल्या जंगलमा भएको आगलागीमा परी घाइते मध्ये एकजनाको मृत्यु भएको छ। आज बिहान 7 बजे 8 बीच नगरपालिका 6 का 42 वर्षीय भीमबहादुर विकको मृत्यु भएको हो। विकको भेरी अस्पतालका सूचना अधिकारी डाक्टर संकेत कुमार रिसालका अनुसार आगलागीमा जलेर घाइते भएका 10 जनालाई बुधबार हेलिकप्टर मार्फत नेपालगञ्ज लगिएको र घाइते मध्ये 4 जनाको भेरी अस्पताल र 4 जनाको नेपालगञ्ज मेडिकलमा उपचार भइरहेको छ। दार्चुलाको हिमपहिरोमा परी बेपत्ता मध्ये एकजनाको शव फेला परेको छ। गत चैत 19 गते हिमपहिरोमा परी डोटी जोरायल गाउँपालिका 2 की 15 वर्षीय छिमी सोमो थापा बेपत्ता भएकी हुन्। दार्चुला छारुङ स्थित सशस्त्र प्रहरी बल 50 नम्बर गोलमाबाट खटिएका सशस्त्र प्रहरी टोलीले थापाको शव फेला पारेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी किरण जोशीले जानकारी दिनुभयो। 10 दिन अघि दार्चुलाको ब्यास गाउँपालिका 1 भोलुममा हिम पहिरो गएको थियो। घटनामा 5 जना बेपत्ता भएका थिए, जसमध्ये 4 जनाको शव घटना भएको भोलिपल्ट नै फेला परेको थियो। नेपाली कांग्रेसको पदाधिकारी बैठक सुरु भएको छ। बैठक पार्टी सभापति शेरबहादुर देउवा निवास धुम्बाराईमा सुरु भएको हो। बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पार्टीबाट निलम्बन गर्ने नगर्ने विषयमा टुङ्गो लगाउन बैठक बसिएको हो। खाँड पक्राउ परेपछि कांग्रेसको पदाधिकारी बैठक बुधबार पनि बसेको थियो, तर बैठकले खाँडलाई निलम्बन गर्न भने सकेको थिएन। नेकपा एमालेको केन्द्रीय समितिको बैठक आजदेखि सुरु भएको छ। बैठक एमाले पार्टी कार्यालय ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा भएको हो। बैठकमा राजनीतिक प्रतिवेदन, केन्द्रीय निकायहरूको प्रतिवेदन, मिसन ग्रासरुटको प्रतिवेदन, प्रदेशको कार्ययोजना, केन्द्रीय सदस्यहरूको कार्यविभाजन, पार्टी प्रवेशीहरूको व्यवस्थापन लगायतका 10वटा एजेन्डामाथि छलफल भएको छ। बैठकमा केन्द्रीय कमिटिका 335 सदस्य, 4 केन्द्रीय निकायका अध्यक्ष र 9 जना प्रदेश कमिटी अध्यक्षहरू सहभागी छन्। बैठक 3 दिनसम्म चल्नेछ। नेपाली बजारमा आज बिहिबार सुनको मूल्य स्थिर रहेको छ। बुधबार छापावाला सुनको मूल्य प्रति तोला रु 1,11,600 रुपियाँमा कारोबार भएकोमा आज पनि सोही मूल्यमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुनको मूल्य रु 1,11,050 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी चाँदीको मूल्य भने रु 5 रुपियाँले बढेको छ। आज चाँदीको मूल्य प्रति तोला रु 1,430 रुपियाँमा कारोबार भइरहेको छ। पाकिस्तानमा पूर्व विदेश मन्त्री एवं पाकिस्तान तहरिक ए इन्साफका नेता शाह मोहम्मद कुरैसी पक्राउ पर्नु भएको छ। उहाँलाई आज बिहान इस्लामाबाद प्रहरीले पक्राउ गरेको हो। उहाँलाई के कारणले पक्राउ गरेको हो भन्ने बारे खुलेको छैन। यस्तै पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गरिएको विरोध देशभर फैलिएको छ। हिंसात्मक प्रदर्शनमा 8 जनाको मृत्यु भएको छ भने 1000 प्रदर्शनकारी पक्राउ परेका छन्। प्रधानमन्त्री शहबाज शरीफले विरोध प्रदर्शनलाई आतंककारी गतिविधिको संज्ञा दिँदै भर्सना गरेका छन्। देशवासीका नाममा सम्बोधन गर्दै शरीफले सार्वजनिक सम्पत्ति र सरकारी कार्यालयहरूमा थप आक्रमण गरिए कठोर कारबाही गरिने चेतावनी दिएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत बिहिबार 17औं चरणको खेल सुरु हुँदैछ। पहिलो खेलमा फ्रेन्च क्लब र जावलाखेल युथ क्लब भिड्दैछन्। यी दुई टोलीबीचको खेल च्यासल मैदानमा दिउँसो 3 बजे सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। जावलाखेल 16 खेलबाट 27 अङ्क जोडेको छ। यस्तै समान खेलबाट 19 अङ्क जोडेको फ्रेन्च क्लब 11औं स्थानमा रहेको छ। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।